लोडसेडिङ हटाउने घिसिङलाई कार्यालय छिर्न नदिने कर्मचारीको चेतावनी। लोडसेडिङ हटाएर जनतालाई राहत दिएका नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई कार्यालय प्रवेशमा रोक लगाउने कर्मचारी ट्रेड युनियनहरूले चेतावनी दिएका छन्। प्राधिकरण कर्मचारी सङ्घ र कर्मचारी युनियनले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। विज्ञप्तिमा सङ्घका तर्फबाट सह अध्यक्ष प्रमिला ढुङ्गाना र युनियनका तर्फबाट वरिष्ठ उपाध्यक्ष रामकुमार थेबेले हस्ताक्षर गरेका छन्। विद्युत क्रियाकलापहरू विधिवत तवरमा अगाडि बढाउन बारम्बार व्यवस्थापनलाई ध्यानाकर्षण गराउँदा पनि त्यसको उल्लङ्घन गरिएकोले यस्तो चेतावनी दिन बाध्य भएको विज्ञप्तिमा उल्लेख छ। एक पक्षीय समाचार प्रेषित गर्ने, कार्यालयमा अनावश्यक मानिसको जमघट गराई काममा बाधा पुर्याउने र विभागीय कारबाही गर्ने धम्की दिँदै कर्मचारीहरूको मनोबल गिराउने कार्यमा लागेको घिसिङमाथि आरोप लगाएको छ। पटक पटक लिखित तथा मौखिक रूपमा समस्या समाधान गर्न आग्रह गर्दा पनि संस्थाका प्रमुख आफै गैर जिम्मेवार भएर ट्रेड युनियनका अध्यक्ष तथा पदाधिकारीहरूलाई उल्टै गिरफ्तार गराएको कर्मचारीहरूको आरोप छ। ट्रेड युनियनले उठाएको विधि स्थापित गर्ने विषय तत्काल संशोधन गरी स्थगित गरेको अन्तर्वार्ताका कार्यक्रम पनि यथाशीघ्र सञ्चालन गर्न उनीहरूले आग्रह गरेका छन्। अन्यथा आफूहरू बाध्य भएर घिसिङलाई कार्यालय प्रवेशमा रोक लगाउने जस्ता विरोधका कार्यक्रम गर्ने विज्ञप्तिमा उल्लेख छ।